ज्यान्डोको छ कुले। साथीहरू, हाम्रो बल्ल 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 मकै भ्याएको छ है। यता देख्न सक्नुहुन्छ, यस्तो छ मकै, बल्ल बल्ल भ्याएर अनि यहाँ माथि राखेको छु। एन्ड welcome छ मेरो युट्युब च्यानलमा। तपाईँहरूलाई सन्चै आराम हेर्नुहुन्छ होला, म पनि एकदमै ठिकठाक छु। हेर्नु न हालत चाहिँ यस्तो छ है, काम गर्दा गर्दा अब मकै भ्याउने हतार गर्दा गर्दा होइन, घरको हालत चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। अब बल्ल साथीहरू मकै सकियो अनि बल्ल यो लिपलाप गर्ने हो होइन। देख्न सक्नुहुन्छ यो मान्छे नबसेको जस्तो अघि हाम्रो घर हेर्नु न, यहाँ कति बिजोग छ। अनि म चाहिँ छिटो भ्याएर यो लिप्ने भनेर हतार गर्दा गर्दा थकिछु होइन। बल्ल बल्ल चाहिँ भ्यायो होइन। बाबाले चाहिँ यो बाँध्दै हुनुहुन्छ। अब यो चाहिँ माथि फालेपछि अनि यसलाई चाहिँ सर्लक्क बढाल्ने हो। अनि अहिले चाहिँ 3 बजिसकेको छ, भोक पनि लागेको छ। आज लिप्न त भ्याउँदैन होला, यसो तालतुल गरेर राखौँ कि भन्ने सोचेको, अझै के हुन्छ हेरौँ होइन। अब भोक चाहिँ लागिसकेको छ। फेरि बाबाले यता मकै बाँड्दै हुनुहुन्छ अनि यता फेरि गोरु पनि हेर्नुपर्ने छ, यता गोरु पनि छोडेको छ कि। अनि त्यही भएर म चाहिँ गोरु पनि हेरेको छु। गोरु चाहिँ छ, वा देख्न सक्नुहुन्छ, कता हो, यता रहेछ। अब एउटा चाहिँ कता थाहा भएन। अब चाहिँ म लास्ट भोक लाग्छ, के खाजा खाने होला भन्ने सोचिरहेको छु। हुन त खोइ बाबालाई अघि मैले आलु उसिन्न पठाएको थियो, उसिनेको त थियो कि, अनि एउटा गोरु फेरि यता रहेछ। लास्ट घाम पोलेको साथीहरू, फेरि यति घाम पोलेको कि कुरै नगर्नु, हालत खराब भइसकेको छ है। अब यो मकै भ्याएपछि आनन्द हुन्छ कि साथीहरू, कोदो पनि रोप्न भ्याउँछ, मकै स्याहार्न पनि भ्याउँछ, अनि आनन्द हुन्छ बल्ल भनेर। अनि त्यही भएर हतार गरेर मकै बनाएको बल्ल बल्ल। अब घर बनाउनु छ, हेरौँ। अब यो आलुलाई चाहिँ खोसाल्नु पर्यो, अनि खोसालेर आलुचप बनाएर खाने सोचेको, खोइ कस्तो हुन्छ हेरौँ है। आलुचपको रेसिपी कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु। ल साथीहरू, मैले चाहिँ बल्ल बल्ल चाहिँ यता कलर बनायो, यता किमा, अनि अब यहाँ चाहिँ उस, अनि मैले चाहिँ के भन्छ किमा भन्नाले नि यो चाहिँ आलुचप बनाउने चटनी हो क्या होइन, आलुचप बनाएर खान लागेको म चाहिँ। अनि देख्न सक्नुहुन्छ यहाँ यस्तो घाम, के भन्छ अरे, उठ्न आगो नबलेर रिस उठिरहेको क्या मलाई। ल खानालाई सजिलो छ तर बनाउनलाई धेरै गाह्रो के साथीहरू, जिप पनि होइन। ल म चाहिँ बनाउनेतिर लाग्छु। ल म चाहिँ फर्स्टचोटि हाल्दैछु ल यो।
हेर्नु नि साथीहरू, यस्तो बिजोग भएको झन् यहाँ पोलेको त ए पेला पिलित्तै भयो झन्, यस्तो च्याला चिलित्तै बिजोग भयो। म त रिस उठिसक्यो, मलाई रिस उठिसक्यो बनाएर खान्छु भनेको। अब चाहिँ म सानो बटुकोमा बनाएर खान्छु, यो भएन, यो त दामी बनाइरहेको थियो झन्, हेर्नु पेलात्तै भयो यस्तो। हेर्नु साथी, खाना नि यति दुःख गर्नुपर्ने क्या होइन। अब यो चाहिँ साइड लगाइदियो, यो चाहिँ मेरो फेभरेट भाँडा हो। यहाँ चाहिँ अब पकाएर खान्छु म, एउटा एउटा गरेर बरु पकाएर खान्छु। मलाई रिस उठ्यो क्या, यस्तो डेन्जर दुःख दियो। साथीहरू, बल्ल बल्ल आलुचप चाहिँ यत्तिको बन्यो होइन, देख्न सक्नुहुन्छ यस्तो भयो आलुचप चाहिँ होइन, यस्तो बिजोग भयो, यति दुःख भयो, यति दुःख भयो, कुरै नगर्नु कि, खाना मात्रै सजिलो, साह्रै दुःख। ल
काट काट भाइ मजाले।
ल जेन्डोको छ कुले जाम जाम जाम।
माटो खेल्छ र हामीले अब कति मिठो हो।
ल साथीहरू, म चाहिँ अब लागेँ माटो लिन, घर लिनको लागि। त्यो मकै बनाउँदाखेरि यति उस हुन्छ कि, मकै बनाउँदाखेरि के लास्टै चिलाउँछ क्या, त्यस मकैको जुस हुन्छ नि त्यो कति लाग्छ। अनि त्यो अति चिलाएर अनि भित्र चाहिँ यो लङवाला टी सर्ट लगाएको, अनि लुङ्गी पनि चेन्ज हानिदिएँ मैले। अनि यस्तो बिजोग पनि हुन्छ, बिजोग पाराले हुन्न साथीहरू। अब आज चाहिँ माटो लिएर आउँछु, ताल्छु, अनि फेरि भोलि बल्ल लिप्ने होला। आज चाहिँ लिप्न भ्याउँछ भ्याउँदैन थाहा छैन। अब उस लिएर आउँछु एक लट, मजाले सबै ताल्नुपर्छ, घर सबै च्यातिएको छ नि त, त्यही भएर मजाले टालेर लिपलाप चाहिँ भोलितिर हुन्छ कि आज हुन्छ, अब हेर्दै जाऊँ, काम गर्दै जाऊँ के के हुन्छ है त साथीहरू। ल साथीहरू, म चाहिँ आइपुगेको छु माटो भएको लिने आउने ठाउँमा। यस्तो बिजोग रहेछ, अनि के गर्नु, यहाँ पुतली पनि रहेछ हेर्नु साथीहरू, झाडी रहेछ। मैले त झन् उस पनि ल्याइनँ। अनि त्यहाँ प्वाल चाहिँ केले पारेको हो हेर्नु साथीहरू, यस्तो प्वाल रहेछ। यहीँबाट हामीले माटो खनेर लाने। ओ यस्तोको साथीहरू माटो चाहिँ जाने हुन्छ, तर ढुङ्गा भएपछि घर लिप्न अलिक गाह्रो हुन्छ क्या, त्यही भएको कारणले चाहिँ अब ढुङ्गा नहुने ठाउँमा चाहिँ खोज्दै हिँड्नुपर्छ। अनि यहाँ चाहिँ ढुङ्गा छैन नि त, यहाँ देख्न सक्नुहुन्छ यहाँ ढुङ्गा छैन, अनि माटो मात्रै हुन्छ। अनि त्यही भएर अनि लिप्न सजिलो हुन्छ भने यहाँ लिन आएको। यस्तो झाडी बिजोग झाडी बिजोग रहेछ। अब यसलाई चाहिँ खन्नुपर्छ। पसिना यसरी बग्छ साथीहरू। मैले चाहिँ फाइनली यहाँ खनिसकेको छु, देख्न सक्नुहुन्छ यहाँ खनेँ मैले है। अब चाहिँ मैले यहाँ के भन्छ बोरा थापेर चाहिँ यो खन्नुपर्ने हुन्छ। यस्तो पसिना आउँछ कि कुरै नगर्नु कि, पसिनाको त कुरै नगर्नु।
यस्तो छ हालत, अनि यस्तो काम गर्नुपर्छ। अनि मान्छे कहाँ राम्रो हुन्छ त नि, यसरी घाममा हिँड्नुपर्छ, कालो हुँदैन होइन। राम्री त हामीलाई नि हुन मन लाग्छ नि होइन, ब्युटिफुल हुने, मेकअप गर्ने, चिटिक्क परेर हिँड्ने, टक्क लाएर जिरो फिगर देखाएर हिँड्ने, कसलाई मन छैन कि। अनि साथीहरू बाध्यता यस्तै छ। अब चाहिँ धेरै कुरा नगरिकन फेरि यो खन्नेतर्फ चाहिँ लाग्छु ल। ल साथीहरू, एक बोरा खन्ने, एक बोरा भन्न चाहिँ होइन, आधी हो। तर तपाईँहरूलाई थाहा छ कि त्यहाँ यो माटो लास्टै गह्रौँ हुन्छ नि। अब चाहिँ म माटोको भारी हालेर अब घरतर्फ लाग्छु। लगभग यस्तो बिजोग भइसकेको छ आज। बिजोग भन्नाले नि पानी आउला जस्तो भइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। आकाश चाहिँ पुरै बादलले बादलले घेरिएको छ है। अब म चाहिँ टक्क डोकोमा हालेर जान्छु। अब म चाहिँ घरतर्फ लागेर साथीहरू। यस्तो झाडी छ बाटो फेरि बाह्र बाह्र। यस्तो बिजोग, तर तलबाट गयो भने रोडै रोड हो। म चाहिँ रोडै रोड जान झ्याउ लागेर यो सर्टकटको बाटो आएको, झाडी रहेछ। साथीहरू, म चाहिँ घरमा आइपुगेँ। बल्ल बल्ल बल्ल। ऐ चढ्छ कि? आया। आया, टाउको दुख्यो। यस्तो ढल्यो कि, यस्तरी ढल्यो। च्याप्ट्यो। ल साथीहरू, अब यो टोपी चाहिँ टक्क खोलेर राख्नुपर्ने हुन्छ। यसको अब घाम छैन नि त, त्यही भएर यो चाहिँ अब थपक्कै राख्ने होइन। अब म लाग्छु घर टार्नेतिर हल्का होइन। यस्तो छ कि साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो घर यस्तो छ क्या, यस्तो। अब यस्तोबाट चाहिँ अब राम्रो बनाउन चाहिँ म कोसिस गरिरहेको छु होइन। पहिला चाहिँ यो पुरै टालिदिने कि आज घर लिप्न नभ्याउला, तर पनि यस्तो छ, यसरी टाल्न चाहिँ म भ्याउनु पर्ने छ है त। अब म लाग्छु मेरो गन्तव्यतिर। फर्स्टमा चाहिँ म गोबर र माटो मुछ्छु, अनि त्यसपछि बदाल्छु, अनि त्यसपछि ट्याक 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 आफ्नो काम गर्छु है त साथीहरू। ल साथीहरू, म आउँदैछु गोबर लिन। सिन्दुरे, हेलो सिन्दुरे, के छ? ओए तारे, के हेरेको त्यसरी? तारे हो भन्दैमा आँखा देरो भन्नुपर्छ, पिटिहाल्लास् फेरि, होइन त? होइन त। ल, म तिमीहरूको गु लिएर जान्छु ल। हग्नलाई के हो भनेर यस्तो थाप्न लागेको त होइन रहेछ। उजा। अब यहाँ गोबर भर्नुपर्ने हुन्छ। गोबर चाहिँ अलिक साह्रो साह्रो छ कि साथीहरू है। यसरी गोबर मैले बाबालाई फाल्न नपठाएको कि, किनकि घर लिप्न पर्छ नि त, गोबर चाहिन्छ। अब माटोको घर लिप्दाखेरि साथीहरू गोबर बिना त लिपिँदैन नि त, त्यही भएर ताल्न पनि भएको कारणले चाहिँ मैले बाबालाई गोबर फाल्न नदिएको कि। ओइ ए त उस नगर है। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ गोबर एक बाल्टिन लियो। अब यो चाहिँ मजाले मुछ्ने हो। मजाले। बाबाले चाहिँ अब कुँडा दिन लाउनु भएको छ, कुँडो केलाई भन्दा चोचेलाई। यहाँ कुखुरा फेरि यस्तो गर्छन्, यस्तो रिस उठाउँछ कुरै नगर्नु। ल अब यहाँ मुछ्नु पर्ने हुन्छ साथीहरू, यसलाई यहाँ मुछिदिने हो। चरा पनि यस्तो चरा, यसलाई चाहिँ यसरी मुछ्नुपर्छ कि यसरी। साथीहरू मैले चाहिँ एउटा तिनवटा डल्लो बनाएँ। अब चाहिँ म लाग्छु बढार बुढोतिर। ल साथीहरू, मैले घर ताल्ने सुरुवात चाहिँ म यहाँबाट गर्दैछु। अब यहाँबाट सुरुवात। फर्स्टमा तपाईँ यसरी छ्याप्छौँ कि हाम्रोतिर चाहिँ होइन, तपाईँहरूकोतिर कस्तो गर्छ पत्ता नै। ए यसरी तालिदिन्छु म त, झ्याम झ्याम हो। ल साथीहरू, आज चाहिँ बल्ल बल्ल घर चाहिँ यसरी तालेर आएको छु, पुतले पाङ्ग्रे बनाएर आएको छु। यो चाहिँ आज हल्का ब्यान्डेज मात्रै लगाइदिएको हो, देख्न सक्नुहुन्छ यो पुरै। अनि भोलि चाहिँ पुरै सर्जरी गरेर स्याट स्याट फाइनल गरिदिने हो भोलि चाहिँ। अब आजको चाहिँ अधुरै भयो, अपुरै भयो, किनकि ढिलो अबेला भइसक्यो। अब बेलुका भएपछि त घर लिप्दैन नि त, त्यही भएर आमा चाहिँ कोठालोबाट आएर बसिरहनु भएको छ। अनि हाम्रो बाबा चाहिँ कुकमेन तरकारी पकाउनलाई काट्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ यहाँ करेला। आज चाहिँ साथीहरू हामी करेलाको तरकारी खानेवालामा छौँ। अब घर चाहिँ पुरा भोलि लिपिन्छ, आज चाहिँ लिपिन्न है त। अनि साथीहरू आजको लागि यति नै। मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो हेरेर यसो टक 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 प्रतिक्रिया दिनुहोला भनेर सधैँ भन्ने हो। सो राम्रो लाग्यो मलाई कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मलाई सबैजनाले एकदमै एकदमै सपोर्ट गरिदिनु होला साथीहरू, एकदमै सपोर्ट चाहिएको छ है त। यति भन्दै मेरो भिडियो यहाँ एन्ड गर्नेछु है त साथीहरू। Okay, bye bye, take care, love you.